साथीहरू, स्वागत छ सीता युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला। आज म हजुरको समक्षमा चाहिँ किनिमा र गोलभेडाको अचार अनि गुन्द्रुक र आलुको झोल अनि बेथु सागको रेसिपी चाहिँ देखाउँदैछु है हजुरहरूलाई। यो सेल चाहिँ अस्तिकै तिहारको सेल हो, यो खाँदैछु मैले। ल है त, अब म बेथु साग टिप्नु गएँ त। आमा चाहिँ अलरेडी बारीमा हुनुहुन्छ। म हजुरलाई बारीमा लिएर जानेछु, बेथु सागको बारीमा। बेथु साग बारीमा भेटौँ है साथीहरू। म चाहिँ हजुरहरूलाई बेथु बारीमा लिएर जाँदैछु। आमा त अघि बारीमा आइसक्नु भएको छ। यहाँबाट देखाउनु पर्यो। यो लसुन, प्याज, धनियाँ, आलु, उता रायोको बिरुवा सबै आमाले छर्नु भएको। आमा, यो चाहिँ के हो यो पल्लोपट्टिको? यो मेथीको साग पनि रेडी रेडी हुन आँटेको छ। बेथु होइन आमा यो चाहिँ? यो चाहिँ बेथु। आमाले बेथु साग टिप्दै हुनुहुन्छ। म चाहिँ अस्ति तिहारको रोटी चपाउँदै भिडियो गर्दैछु यहाँ। बेथु चाहिँ खानालाई रेडी भएको छ। म पनि आमालाई अलिकति सघाउनु पर्यो। ठुल्ठुलो छाँगेर टिप्नु होइन? यहाँ चाहिँ छ मेरो गोलभेडा, यहाँनिर चाहिँ मेरो किनिमा। किनिमालाई म अलिकति पानी लगाएर चाहिँ यहाँ भिजाइराख्नेछु, किनभने सुक्खा छ नि त यो। यहाँ चाहिँ अलरेडी मैले यो गुन्द्रुक भिजाएको छु। अब म काट्नु सुरु गर्छु। अब चाहिँ मैले सबै रेडी गरिसकेँ। अघि चाहिँ भटमास छुटेछ, भटमास पनि ल्याएर मैले यहाँ राखेको छु। अब म यो भटमासलाई चाहिँ भुट्छु। यसलाई चाहिँ पहिले भुट्नुपर्छ रातो पाराले। यसलाई भुटेर म रातो पारेर निकाल्छु। मेरो बेथु साग पनि अलरेडी यहाँ धोएर रेडी भएको छ है। यो चाहिँ बेथु। मेरो कराई तातिसकेको छ, अब तेल पनि लगाइसकेको छु मैले। अब चाहिँ म भटमास लगाएर भुट्छु। म धेर भुट्दिनँ, यो तिनजनाको लागि आलु, गुन्द्रुक र भटमासको झोल चाहिँ बनाउँदैछु। मेरो रातो भइसक्यो, अब म यसलाई निकाल्छु। अब म यसमा नै प्याज लाउँछु मैले, आलु लाउँछु। अब यस्तो भएकोपछि चाहिँ म आलुलाई एक साइड राख्छु अनि अर्को साइडमा चाहिँ म फेरि गुन्द्रुकलाई भुट्छु यतापट्टि। कता गएको यो आलु? यता, यता। ढाडेको गुन्द्रुक पनि यसरी यहाँ परपर भुटियो। अब म यसलाई मिसाउँछु यसरी जम्मै। यसरी रातो हुने गर्दा भुट्नुपर्छ आलु र गुन्द्रुक। यो सबै भुट्यो भनेपछि पानी लाउनुपर्छ झ्वाइँ पारेर। हजुरहरूलाई थाहै छ होला, नेपालीको सब्जीमा झाइयाँ जुइयाँ गर्छ। लगभग मेरो यो अब झ्वाइँ पार्ने बेला भयो। यसको साथसाथै अब यहाँनिर टमाटर पनि लाउनुपर्छ। म यो टमाटरलाई पनि त्यहीँ लाउँछु। सबै यसरी टमाटरलाई चाहिँ यसरी पुरिदिने, यसरी यो टमाटरलाई यसरी छोपिदिने, त्यहाँ माथिबाट चाहिँ भटमास पनि लगाउने। अब यहाँ हेर्नुहोस् है भटमास। चाहिँ हजुरहरूले मसलाहरू लगाउन सक्नुहुन्छ। पिसेको जिरा मसला, पिसेको धनियाँ, लसुनको पेस्ट, चिल्ली काश्मीरी पाउडर। यो चाहिँ कलरको लागि लाउँदैछु मैले, यो चाहिँ पिरो हुँदैन। अब चाहिँ लो हिट पारेर पकाउनुपर्छ। म चाहिँ अब अहिले सबैलाई चलाइदिन्छु। मलाई चाहिँ दबदबै बनाउनु मन लागेको छ आज यसको झोल चाहिँ। अब यसो चलाएपछि चाहिँ हामीले पानी लगाउनुपर्छ। यो पानी चाहिँ हजुरले कतिको दबदबे बनाएर खानुहुन्छ त्यसमा भर पर्छ। मलाई चाहिँ अलिक धेर झोल मनपर्छ, म त्यसको लागि अलिक थप्छु यहाँनिर। म पानी थप्दैछु।
मेरो बेतु साग पनि रेडी भयो। किनेमा र गोलभेडाको अचार पनि रेडी भइसक्यो।